हेलो हाई नमस्ते and welcome to back my YouTube channel Kumar Bista गाउँले भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। फरक दिन फरक विषय फरक श्रृङ्खलासँगै आज म फेरि पनि यो न्यू लाइट बोर्डिङ स्कुलको 45औँ दिनमा यतिखेर विभिन्न गतिविधिहरू विभिन्न कार्यहरू चाहिँ म तपाईँलाई देखाइराखेको छु। यो भिडियो क्लिप मार्फत कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी एक मजदुरी एक गरी खाने मान्छे, जो यसलाई चाहिँ एउटा कामदारको रूपमा चाहिँ मजदुर भनिन्छ। यतिखेर हामीले आफ्नो डिपार्टमा कसैले रडको काम गरिराखेका छौँ, कसैले वेल्डिङको काम गरिराखेका छौँ, कसैले मेटलको काम गरिराखेका छौँ, कसैले फलाम र कसैले सिमेन्टीको कामहरू गरिराखेका छौँ भने कसैले चाहिँ वालको काम गरिराखेका छौँ। आफ्नो तर्फबाट आफै आफ्नो डिपार्टमा चाहिँ आफ्नो डिपार्टमा काम गरिराखेका छौँ। त्यतिखेर हामी 20-25 समथिङ 30 जनाको ग्रुपमा चाहिँ यो न्यू लाइट इङ्ग्लिस बोर्डिङ स्कुलको कामहरू भइराखेको छ। काम एकदमै तीव्र गतिमा चलिराखेको छ। यो चाहिँ ठुलो भवन हो। यो 100 दिनमा सक्न पर्ने एग्रिमेन्ट छ। एकदमै साह्रो छ यो पोखराको यो जमिन, त्यसैले यो जेगेम्बर मेसिन चाहिँ लाउनै पर्ने हुन्छ। आज बर्सात परेको छ, पानी परिरहेको छ, छिमछिम पानी, अलिकति पानीले डिस्टर्ब गरिराखेको छ। अनि मेटलका दाइहरू वेल्डिङका दाइहरूले वेल्डिङ गरिराखेका छन् पारिपट्टि। अनि यतापट्टि यता फेरि 12वटा पिल्लरको एउटा बिल्डिङ बनिराखेको छ। पारीको हामीले चाहिँ 44वटा पिल्लरको टाइपिङ कसेर माथि चाहिँ फलामको कामहरू भइरहेछ भने यता फेरि 12वटा पिल्लरको हामीले सुरुवात गरिराखेका छौँ। एकदमै वेट छ यो, भारी छ यो फलाम। यसरी कामहरू चाहिँ गरिराखेका छ तीव्र गतिमा। आज स्कुल बन्द छ, गल्पो लोसार। अब यो हिउँदमा चाहिँ हिउँद बर्खामा पोखरामा यस्तै हो, पानी परेपरी पानीले चाहिँ हामी गरी खाने मान्छेले गरी खान दिँदैन, टेस्ट छ। गाह्रो छ हौ, गाह्रो छ हामी गरी खाने मान्छेहरूलाई। हामीले गर्दा चाहिँ विभिन्न घरहरू ठडिन्छ। हाम्रो हातबाट आफ्नो रगतहरू पसिना बगाइ बगाइ भने आफ्नो एउटा सुन्दर घरहरू चाहिँ बनाउन सकिराखेको हुँदैन। तर हेर्ने हेराइ र सोच्ने सोचाइहरूमा चाहिँ फरक खालको दृष्टि र बुझाइहरू चाहिँ बुझिन्छ, कन्सेप्टहरू चाहिँ राख्ने गर्छन् मान्छेहरूले। आफ्नो हातमा जे सिप छ, जस्तो आफूले जानेको छ त्यो चाहिँ गर्नुपर्छ। आफ्नो देशमा यतिको केही रोजगार मिले पनि आफ्नो सन्तानहरूसँग खुसी भएर बस्न सकिन्थ्यो, तर यो नियमित हुँदैन। बर्खामा अलिक गाह्रो हुन्छ। यो चाहिँ हामी प्राय आफ्नै गाउँठाउँको साथीहरू छौँ र यता फलामका मेटलका दाइहरू चाहिँ आफ्नै टिम छ। यसरी फलाम बोक्नु भएको छ ठुलो वेटमा, भारी वेटमा। गाह्रो छ गरी खान सबैलाई, आफ्नो पापी पेट पाल्न, आफ्नो सन्तानलाई हुर्काउन, सन्तानको भविष्य सुनिश्चित गर्न। यसरी चाहिँ बोकेर पारी लग्ने हो र लगेपछि यो चाहिँ एउटा क्रेनको मद्दतले या त यो तारको मद्दतले चाहिँ चेनको मद्दतले माथि उठाउने काम चाहिँ हुन्छ।